नेपाल कला टेलिभिजनको प्रस्तुति शून्य श्रृङ्खलामा म उषा शेरचन उपस्थित भएकी छु। सम्पूर्णमा हार्दिक अभिवादन। मेरो कविताको शीर्षक छ मातृत्व। तिमीलाई जन्माउनुको अर्थ आफैले आफूलाई पाउनु पनि हो। तिमीलाई जन्माउनुको अर्थ आफैले आफूलाई पाउनु पनि हो। मेरै रगतले बन्छौ तिमी र त हाम्रो नाता यति गाढा छ। मेरै सास फेर्छौ तिमी र त हाम्रो सम्बन्ध यति प्रगाढ छ। तिम्रो लागि आगोका फुलहरू नै टेक्न किन नपरोस्, तिम्रा लागि प्रसवका अनन्त पीडाहरू नै खप्न किन नपरोस्, सबै सबै मन्जुर छ मलाई। तिमीलाई पाउनुको अनुभूति मात्रैले पनि त्यसै त्यसै पुलकित हुन्छु म, त्यसै त्यसै आह्लादित हुन्छु म। तिमी नजन्मेको भए जीवनको क्यानभास कति बेरङको हुन्थ्यो होला। तिमी नजन्मेको भए यो संसार कति शून्य हुन्थ्यो होला। तिमी नजन्मेको भए यो जीवन कति निस्सार हुन्थ्यो होला। तिम्रो प्रत्येक क्रियाकलापले त्यसै त्यसै रोमाञ्चित हुन्छु म। तिम्रो प्रत्येक बोलीले आफैलाई भुल्छु म। आमा हुनु र कविता लेख्नु उस्तै उस्तै हो मेरो लागि। आमा हुनु र सिर्जना गर्नु उस्तै उस्तै हो मेरो लागि, उस्तै उस्तै हो मेरो लागि। अर्को कविताको शीर्षक छ भैरबीको प्रश्न। 16 वर्षको कलिलै उमेरमा विधाताले शिरको सिन्दुर खोसेर लगेपछि समाजले पोइ टोकिएको पदवी दिए, परिवारले अलच्छिनीको बिल्ला भिराए, आफन्तजनले लान्छनाका कोर्राले हिर्काए। 16 वर्षको भरभराउँदो बैंसमा सारा सिँगारहरू खोसे, सारा चाहनाहरू खोसे, यहाँसम्म कि आफ्नै इच्छाले बाँच्ने अधिकार समेत खोसे। शुभ साइतमा अगाडि उभिन मनाइ गरे, शुभ कार्यमा अगाडि बस्न निषेध गरे। वासनाका राग मेटियोस् भनेर सात्विक भोजनको प्रपञ्च रचियो, वैधव्य भाव प्रकट होस् भनेर श्वेत वस्त्रको प्रबन्ध गरियो। वर्जित गरे रङ्गीन सपनाहरू देख्न, वर्जित गरे चाहनाहरूलाई पोख्न, वर्जित गरे आकाङ्क्षाहरूलाई पाल्न। जति नै रहर लागे तापनि रहरहरू सबै मारेरै बस्नु पर्छ रे। जति नै इच्छा जागे तापनि इच्छाहरू सबै मारेरै बाँच्नु पर्छ रे। धर्मशास्त्रले देखाएको बाटोमा मात्रै हिँड्नु पर्छ रे। समाजले लादेको नियम कानुन मानेर मात्रै चल्नु पर्छ रे। यो अँध्यारो कोठालाई मात्र थाहा होला मेरा दिनभरिभरिका औडाहरू, यो चिसो सिरानीलाई मात्र थाहा होला मेरा रातभरिका छटपटीहरू, यो भित्ताकाहरूलाई मात्रै थाहा होला मेरा मनभरिभरिका सघन उदासीहरू। कति बस्नु सहनशीला सुशीलाका कोष्टकभित्र कैद भएर, कति बाँच्नु रहर लाग्दो जवानीलाई आफैभित्र बन्धक बनाएर, कति पग्लनु मैन झैँ तमाम इच्छा र आकाङ्क्षालाई आफैभित्र दबाएर। म भन्दा पछि विदुर भएका मेरा जेठाजु भैरवलाई परिवार र समाज नै पुनः पञ्चेबाजा बजाउन हतारिएको देखेपछि, पुनः विवाहका तयारीमा जुटेको देखेपछि, असमानताका घुम्टो उगार्दै, विभेदका पर्दा च्याप्दै, वर्जित पर्खालहरू सबै सबै नागेर सोध्दैछु यी पक्षपाती समाजका ठेकदारलाई। वर्जित सिमानाहरू सबै सबै भत्काएर भन्दैछु यी विभेदकारी धर्मभीरु समाजलाई, के स्वतन्त्र भएर हिँड्ने अधिकार भैरवलाई मात्र छ, भैरवीलाई छैन? के आफू खुसी भएर बाँच्ने अधिकार भैरवलाई मात्र छ, भैरवीलाई छैन? अर्को मेरो कविताको शीर्षक छ बाढी र कमल सदा। यो चाहिँ अस्ति नै हाम्रो बाढी आउँदाखेरि मैले लेखेको कविता हो, बाढी र कमल सदा। हरेक वर्ष मनसुन काला काला बादलका दलहरू बोकेर हामी माथि खनिन आउँछ, बाढीको कहर बनेर हामी माथि उर्लन आउँछ। अनि हाम्रा तमाम खुसीहरू, हाम्रा तमाम सपनाहरू, हाम्रा तमाम रहरहरू सँगसँगै हाम्रा घरबारहरू, हाम्रा परिवारहरू, हाम्रा गाउँलेहरू र हाम्रा भविष्यहरू सबै सबैलाई बगाएर लैजान्छ। सरल रेखामा मात्र जिन्दगीलाई हिँडाउने जतिसुकै प्रयत्न गर्दा पनि कहिल्यै हिँडाउन सकिएन।
सधैँ सधैँ हात पर्यो वक्र रेखा मात्रै, सधैँ सधैँ झेल्नु पर्यो अभाव र पीडा मात्रै, सधैँ सधैँ सहनु पर्यो भोक र शोक मात्रै। कहिल्यै सकेनौँ जिन्दगीलाई आफ्नै हिसाबले चलाउन, कहिल्यै पाएनौँ जिन्दगीलाई आफ्नै हिसाबले नचाउन। जीवनको उत्तरार्धमा पर्दा खस्नु र घाम डुब्नु स्वाभाविक प्रक्रियाहरू नै हुन्, तर हाम्रो गाउँमा त जीवनको पूर्वार्धमै पर्दा खस्न थाल्छ, घाम डुब्न थाल्छ। अभागी हामी आफ्नै मुटु मारेर, आफ्नै मुटुलाई ढुङ्गा बनाएर बाढीले निलेर दिवंगत भएका कमल सदा जस्ता आफ्ना मुटुका टुक्रालाई बाढीमै समर्पित गर्न अभिशप्त हुनुपर्छ। चाहे चर्को घाम होस् वा बाढी, विपदको सामना त हामीले नै गर्नुपर्छ। सिमानाको सुरक्षामा पनि हामीले नै मर्नुपर्छ अनि थप चेपुवामा पनि हामी नै पर्नुपर्छ। हाम्रा लागि भलै ईश्वर नहोला, हाम्रा लागि भलै सरकार नहोला, र पनि आखिर यही देशका नागरिक हौँ हामी पनि, नेपाल आमाकै सन्तति हौँ हामी पनि, नेपाल आमाकै सन्तति हौँ हामी पनि। मेरो अन्तिम कविताको शीर्षक छ म कृष्णको प्रतीक्षा गरिरहेको छु। हामीले बन्द पिजराभित्र कुन्जिएर कुनै बेला एउटा मिठो सपना देखेका थियौँ। हामीले बन्द खोरभित्र निस्सासिएर कुनै बेला एउटा मिठो रहर साँचेका थियौँ। मेरो सपना तिम्रो सपना, हामी सबैको साझा सपना। मेरो चाहना तिम्रो चाहना, हामी सबैको साझा चाहना। कुनै दिन बन्द पिजरा तोडेर खुला आकाशमा उन्मुक्त भएर विचरण गर्ने अनन्त मनका अनन्त अभिलाषामा, कुनै रात बन्द खोर फोडेर सुन्दर बिहानी हेर्ने अनन्त मनका अनन्त विश्वासमा हाते मालो गर्दै जिन्दाबादमा उठाएका थियौँ हातहरू, जिन्दाबादमा चालेका थियौँ कदमहरू, जिन्दाबादमा मिलाएका थियौँ मनहरू। मुर्दाबादका जुलुसहरू, विरोधका मसालहरू, विद्रोहका आवाजहरू अहिले अर्थभ्रममा अनुदित भएको छ, अहिले अर्थभ्रममा अनुदित भएको छ। खै भोकाहरूले पेट भर्ने समय आएको, खै नाङ्गाहरूले आङ छोप्ने समय आएको, खै अन्यायमा परेकाहरूले न्याय पाउने समय आएको। के दुर्योधनको कुटिल चालमा समय धराशायी भएको छ? के शकुनीहरूको कपटी खालमा समय पराजित भएको छ? अझै चौसर बिछ्याउँदै बेला कुबेला दुर्योधनहरू जुवाका निमन्त्रण दिइरहेका हुन्छन्। चौसर बिछ्याउँदै बेला कुबेला शकुनीहरू जुवाको आह्वान गरिरहेका हुन्छन्। कहिले निराश जनतालाई मोहरा बनाएर जाउ थापिरहेका हुन्छन्, कहिले निमुखा जनतालाई तमासा बनाएर भरि सभामा लुटिरहेका हुन्छन्, कहिले निर्दोष जनताका भविष्यलाई नै च्याखे थापेर खेलबाड गरिरहेका हुन्छन्। मृत्युको भय मुन्तिर जिन्दगी पल पल ढिपढिपाइरहेको छ। मृत्युको छाया मुन्तिर जिन्दगी क्षण क्षणमा लुकामारी खेलिरहेको छ। एकैछिन बिउजेर पुनः निदाउन थालेका छौँ हामी, एकैछिनको उज्यालो चाखेर पुनः अँध्यारोमै फर्किन लागेका छौँ हामी। उज्याला प्राप्तिका लागि उठेका हातहरू, उज्याला प्राप्तिका लागि चालेका कदमहरू, उज्याला प्राप्तिका लागि थापेका छातीहरू, उज्याला प्राप्तिको लागि बगेका रगतहरू, उज्यालो प्राप्तिका लागि बजेका नगराहरू, उज्यालो प्राप्तिको लागि फुकेका शङ्खनादहरू त्यसै त्यसै खेर जान दिनुहुन्न भनेर आस्थाहरू अझै मर्न दिएको छैन। व्यर्थै व्यर्थै जान दिनुहुन्न भनेर विश्वासहरू अझै ढल्न दिएको छैन। आफ्ना सबै स्वार्थ त्यागेर अरूको लागि बलिदान गर्ने भीष्महरू अझै भेट्टाउँछु कि भनी जिन्दगीका मोडहरूमा भौतारिरहेको छु। गान्धीधारी मन बोकेका अर्जुनहरू कतै फेला पर्छन् कि भनी सम्भावनाका उज्यालो क्षितिजको खोजीमा हिँडिरहेको छु। पाञ्चजन्य शङ्ख फुकेर नयाँ युगको घोषणा गर्ने अवतारी भएर अवश्य कोही आउनेछ भनी म कृष्णको बाटो हेरिरहेको छु। म कृष्णको प्रतीक्षा गरिरहेको छु। म कृष्णको बाटो हेरिरहेको छु। म कृष्णको प्रतीक्षा गरिरहेको छु। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.